क्लासिकल डान्स मलाई एकदमै मनपर्छ। नमस्ते। 3 वर्षको उमेरदेखि नै चाहिँ मैले डान्स गर्न थालेको हुँ र त्यो डान्स गर्दा गर्दै 3 वर्षको उमेरमा म कस्तो नाच्थेँ थाहा छैन होइन। नाच्दा नाच्दै टिभी हेर्दा हेर्दै चाहिँ मलाई एक तरिकाको म पनि त्यो भित्र जान पाए हुन्थ्यो, त्यो टिभीभित्र काम गर्न पाए हुन्थ्यो, आहा कति सजिलो भन्ने तरिकाले सोच्थेँ होइन। तर अहिले आएर चाहिँ आफैले देख्दाखेरि, आफैले काम गर्दाखेरि चाहिँ निकै नै टाइम लाग्दो रहेछ एउटा 5 मिनटको गानामा रेडी हुनलाई पनि, फर्म गर्नलाई पनि। तर काम गर्दै जाँदा निकै रमाइलो पनि हुँदो रहेछ र एक्सपिरियन्स पनि हुँदो रहेछ। मलाई एकदमै यो प्रोफेसन चाहिँ मेरो, यो प्रोफेसनले म एकदमै सन्तुष्ट छु। मैले म्युजिक भिडियो प्लस मुभीमा चाहिँ अब एज अ लिड रोलमा होइन, एज अ डान्सरको रूपमा जस्तै आइटम सङहरूमा काम गरिरहेको छु। त्यहाँदेखि अलावा भनेको म स्टेज सोजहरू बेसी गर्छु, डान्सहरू पनि सिक्दैछु। जे होस्, मेरो चाहिँ बिहानदेखि बेलुकासम्म सुरु भएदेखि चाहिँ दिमागमा पनि डान्स र मेरो काम पनि डान्स नै हुन्छ। मेरो अहिले करियर भनेको भर्खर भर्खर सुरुवात भएको हो, सुरु पनि भएको छैन, जस्ट म यो चिजमा चाहिँ भिज्दैछु, यो चिजसँग अघि बढेर जाँदैछु जुन फिल्डमा छु। मैले यही सिलसिलामा चाहिँ अहिले एउटा दुर्गा सर भन्ने मुभीमा, जुन सुरेश उप्रेती अङ्कलहरूको, उहाँहरूको मुभीमा मैले काम गरेको छु, एउटा आइटम सङ। र त्यस पछाडि पोखराकी कालीमा मैले चाहिँ एउटा आइटम सङ गरेको छु। त्यस पछाडि भनेको चाहिँ म्युजिक भिडियोहरू एन्ड स्टेज सोजहरूमा डान्स पर्फर्मेन्स। लाइफ एकदमै स्विट, एकदमै क्वेसन एकदमै राम्रो सोध्नुभयो। लाइफ कस्तो लाग्छ भन्ने बित्तिकै मेरो फेसमा स्माइल पनि आयो होला। हो, मेरो स्माइल जस्तो छ मलाई लाइफ पनि त्यस्तै लाग्छ, एकदमै ह्याप्पी, खुसी होइन, एकदमै आनन्द लाग्छ। भर्खर त म काम गर्दैछु मिडियामा है। पेनफुल पोइन्ट भन्दा पनि मेरो हार्डवर्क चाहिँ एकदमै गरिरहनु परेको छ र यसलाई चाहिँ मेरो सौभाग्य पनि ठान्छु म कि मैले हार्डवर्क गरिरहेको छु, मैले काम गरिरहेको छु है। कुनै पनि हार्डवर्किङलाई चाहिँ, हार्डवर्कलाई कि आफूले यति मेहनत गर्नु पऱ्यो भनेर, यति गर्नु पऱ्यो भनेर त्यसलाई चाहिँ म पेनमा चाहिँ बदल्न चाहन्न, किनभने जे पनि लाइफमा आउँछ र आफूले जति पनि मेहनत गरिन्छ त्यो सबै भनेको एउटा एक्सपिरियन्स हो र त्यो हार्डवर्कले नै आफूले आफूलाई चाहिँ सक्षम बनाउने हो। मेरो यो प्रोफेसनमा फ्यामिलीको सपोर्टले नै गर्दा म यहाँ छु। म आजको दिनहरूमा मेरो व्यस्तता भनेको मेरो काम हो, जुन मैले चुज गरेको छु, मेरो फिल्ड मिडिया फिल्ड, र यो फिल्डमा भनेको अलिकति मास कम्युनिकेसन बेस ज्यादा हुने गर्छ, सबैसँग काम गर्न पाइन्छ। यसमा म अत्याधिक खुसी पनि छु र यही नै हो, music video, stage program and movie song and भनेको मेरो dance classes. First of all सबैजनालाई सम्झिन्छु, सबैजनालाई धन्यवाद, स्पेसल्ली आस म्युजिक कम्पनी र सिङ्गर हुनुहुन्छ निशा देसार र साथै मेरो गुरु हुनुहुन्छ कमल सर, जुन चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीको एकदमै लेजेन्ड्री कोरियोग्राफर हुनुहुन्छ। जो नाच्छ ऊ धेरै बाँच्छ, त्यही भएर म सबैलाई भन्न चाहन्छु, जो जसमा नाच्ने इच्छा छ उहाँहरूले सधैँभरि डान्स गर्नुहोस् र जसमा अलिकति डान्समा क्रिएटिभिटी छ उहाँहरूले डान्सलाई आफ्नो प्रोफेसन बनाउनुहोस्। र जाँदा जाँदै यो भन्न चाहन्छु कि आस म्युजिक कम्पनीलाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। Thank you so much Sachin दाई, जुन चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ भिडियो मेकरको लागि, र उहाँलाई पनि thank you so much.